यो बिचौलियाको प्रभावमा, दबावमा बिचौलियाको सेवा गर्न बनेको सरकार हो, राष्ट्रको जनताको सेवा गर्दैन भन्ने कुरा प्रमाणित भइसकेको छ। त्यो बनाउनु
समिति त हिजो रवि लामिछानेको सहकारी प्रकरण बाहेक संसद अवरुद्ध भएर संसदीय छानबिन समिति बनेको अन्य त तत्काल देखिँदैन, केही पनि देखिँदैन।
होइन, यो सरकारले जवाफ दिनु पर्दैन। झुट को हो त, गलत को हो? कुलमान घिसिङ अथवा चाहिँ के भन्छ हितेन्द्रदेव शाक्य? निजीकरण गर्न निम्ति, जल माफियालाई सुम्पिनको निम्ति दीपक खड्का सहितको के हो यो प्रपञ्चको रूपमा जारी गरेको श्वेतपत्र भनेर हामी अनुमान गर्न सक्छौँ। कसरी कुलमानलाई डोमिनेट गर्ने र आफू होइन, आफू राम्रो हुने, कुलमानलाई नराम्रो बनाउने।
यो सच्चाइ छैन।
त्यसपछि विद्युत प्राधिकरणलाई कमजोर बनाएर के गर्ने भन्दाखेरि कमिसनमा आधारित चाहिँ अब विद्युत प्राधिकरण सञ्चालन निम्ति गरिएको यो नाटक पनि हुनसक्छ। कुनै पनि हालतमा 99.99% चाहिँ देउवाजीलाई सत्ता हस्तान्तरण गर्नुहुन्छ भन्ने कुरा जनताले नै पत्याएको छैन, हामीले त पत्याउने कुरै भएन। नेकपा एमालेलाई ओलीजीले अपहरण गरेर बन्ध्याकरण गरेर राखिराख्नु भएको छ।
पुष्पकमल दाहाल प्रचण्ड तपाईँ पार्टी अध्यक्ष र केपी शर्मा ओली बीचको भेटवार्तालाई विशेष तरिकाले हेरिँदैछ। के अब वाम एकता फेरि एक ठाउँमा आउन लाग्यो हो?
त्यसो होइन, निश्चित विषयसँग केन्द्रित रहेर छलफल प्रारम्भ भएको हो। विशेषतः यो शान्ति प्रक्रिया तार्किक पुर्याउने कुरा, सत्य निरूपण तथा मिलमा आयोगका कामलाई गति दिने विषयमै अब छलफल केन्द्रित भएको। समसामयिक राजनीतिक विषयमा छलफल हुने कुरा स्वाभाविक हो, तर यसको अर्थ सहकार्यको प्रक्रियासम्म पुग्यो भन्न आवश्यक छैन र त्यो विषय पनि होइन।
होइन, तपाईँहरूले अब जसरी काङ्ग्रेसलाई बारम्बार यसो जालो फाकिरहनु भएको थियो, कङ्ग्रेसले अब नपत्याउने अवस्था आएपछि फेरि एमालेसँगै सरकार बनाउन लाग्यो त होइन भन्ने प्रकारले
त्यस्तो छैन। सत्ता सहकार्यसँग सम्बन्धित विषयमा हाम्रो एमालेसँग अहिले औपचारिक छलफल सुरु पनि भएको छैन। बरु अनौपचारिक ढङ्गले नेपाली कङ्ग्रेससँग लामो सहयात्रा चुनाव निर्वाचनसँगको गठबन्धन पछिल्ला कमी कमजोरीको बारेमा अलिकति छलफल त चलेकै छ। फेरि एमालेसँगको सहकार्य तोडिएको पनि कङ्ग्रेसको तर्फबाट राष्ट्रपतिमा हामीले चाहिँ रामचन्द्र पौडेल, सामान्य राष्ट्रपति रामचन्द्र पौडेललाई ल्याइसके तोडिएको हुनाले त्यहीँदेखि नै सुरु गरौँ भनेर एउटा पर्याप्त छलफलको आधार त बरु कङ्ग्रेससँग चलिरहेको देखिन्छ। तर एमालेसँग सत्ता सहकार्यको बारेमा चाहिँ हाम्रो औपचारिक छलफल भएको छैन, हुने अवस्था पनि अहिले छैन।
भनेको तत्काल छैन, एमालेसँगको तत्काल सहकार्य हुने अवस्था।
अहिले तत्काल होइन, तत्काल होइन। यो चाहिँ के वामपन्थी सहकारी यहाँले भन्नुभयो, नेकपा एमालेलाई ओलीजीले अपहरण गरेर बन्ध्याकरण गरेर राखिराख्नु भएको छ। ओलीजीको अपहरणबाट मुक्त भएपछि एमालेसँग सहकार्य सुरु हुन सक्छ, किनकि हामी वैधानिक तरिकाबाटै समाजवादी क्रान्तिसम्म जाने, प्रत्येक 5 वर्षमा जनताबाट अनुमोदित हुने भन्ने जो हाम्रो एउटा चाहिँ अब दृष्टिकोण र एमालेको दृष्टिकोण करिब करिब मिल्छ। नमिलेको त के हो भन्दा ओलीजीको जुन स्वेच्छाचारी कार्यशैली छ, कार्यदिशामा करिब करिब समानता हुँदाहुँदै पनि कार्यशैलीमा देखिएको जुन समस्या छ त्यो पनि मुख्य नेतृत्वमा समस्या भएपछि हाम्रो सहकार्य हुन नसकेको। त्यस कारण अहिले तत्काल अहिलेकै अवस्थामा चाहिँ वामपन्थी सहकार्य र सत्ता सहकार्य एमालेसँग हुने सम्भावना छैन।
भारतका विदेश मन्त्री विजय चौथेवालेले कम्युनिस्ट नेताहरूलाई विशेष त भेटेर जानुभयो। यसले एक प्रकारको शङ्का पैदा गरिदियो कि अब कतै सत्ता उथलपिथल भइरहेको हो कि अझ काङ्ग्रेसपट्टिलाई धोका दिने अवस्था आयो कि केपी शर्मा ओलीज्यूले भन्ने पनि हेरिँदैछ। यो भेटको सन्देश चाहिँ के हुन्छ?
यस्तो छ, उहाँहरूको पछिल्लो समय ओली सरकार बनिसकेपछि अन्तर्राष्ट्रिय जगतले अनुमोदन नगरेको कुरा सत्य हो होइन। मलाई लाग्छ 26 पटक लगातार भारतसँग उहाँहरूले निम्तो माग्दा पनि भारत सरकारतर्फबाट अहिलेसम्म औपचारिक निम्तो नआइसकेपछि अब अन्तर्राष्ट्रिय जगतले, त्यो चाहे चाइना होस् भारत, अन्तर्राष्ट्रिय जगतले ओली सरकारलाई अस्वीकार गरेको छ, अनुमोदन गरेको छैन, जनताले अनुमोदन गरेको छैन, मिडियाले अनुमोदन गरेको छैन। उहाँको गतिविधिले नै हामीले जे आरोप सुरुमा लगाएको थियौँ त्यो आरोप पुष्टि हुँदै गएको छ। यो बिचौलियाको प्रभावमा, दबावमा बिचौलियाको सेवा गर्न बनेको सरकार हो, राष्ट्रको जनताको सेवा गर्दैन भन्ने कुरा प्रमाणित भइसकेको छ। त्यहाँ पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा स्वाभाविकले हाम्रा छिमेकी राष्ट्रहरूको चाहिँ नेतृत्वमा एउटा चासो चिन्ता हुनु, अलिअलि चाहिँ के छ भनेर बुझाइमा चाहिँ समानता कायम गर्न आउनु स्वाभाविक हो। यसको अर्थ तत्काल यहाँको चाहिँ सत्ता समीकरणमै फेरबदल आउने गरी त्यो भ्रमणलाई लिनु उपयुक्त पनि हुँदैन।
केपी शर्मा ओलीज्यूले 14 महिनापछि म हस्तान्तरण गर्छु शेरबहादुर देउवालाई सत्ता, त्यसपछि उहाँले चलाउनुहुन्छ भनिरहँदा विश्वस्त हुनुहुन्छ तपाईँहरू? उहाँले स्वीकार उहाँले दिनुहुन्छ होला?
होइन, ओलीजीको जुन स्वभाव छ, शैली छ, उहाँहरूले के गर्नु, उहाँले पाउन्जेल चलाउनुहुन्छ होइन। उहाँले चलाउन नपाएको दिन के गर्नुहुन्छ, संसद विघटन गर्नुहुन्छ। तर कुनै पनि हालतमा 99.99% चाहिँ देउवाजीलाई सत्ता हस्तान्तरण गर्नुहुन्छ भन्ने कुरा जनताले नै पत्याएको छैन, हामीले त पत्याउने कुरै भएन।
ए गर्नुहुन्न उहाँले?
त्यो त कल्पना नै गर्न सकिन्न,
फेरि संसदप्रति उहाँले त्यस्तो हत्या गर्ने अवस्थामा फेरि उत्रिनुहुन्छ
होइन, कल्पनै गर्न सकिन्न। जुन दिन चाहिँ ओलीजी हट्नुपर्ने परिस्थिति सिर्जना हुन्छ त्यही दिन के गर्नुहुन्छ उहाँले, जसरी नेकपाको चाहिँ सरकारको पालामा दुई दुईपल्ट संसद विघटनको बारेमा बरु त्यसको पुनरावृत्ति गर्ने चाहिँ ओलीजी तयार हुनुहुन्छ। तर सत्ता हस्तान्तरण गर्ने कुरा त ओलीजीबाट त्यही पनि त्यो कल्पना नै गर्न सकिन्न।
भनेको शेरबहादुर देउवाले ढुक्क नहुँदा हुन्छ।
होइन, देउवाजीले अब के सोचिरह होइन, हामीले होइन, हामी अहिले हामीलाई सरकार चाहिएको छैन।
तपाईँहरू कि जालो मात्रै हो यो बारम्बार फ्याँकिरहने, त्योभन्दा हामीतिरै आउनुहोस् ठिक छ हामी दिन्छौँ भन्ने तयारी अवस्था।
कङ्ग्रेस र एमालेसँग समीकरण नगरिकन सरकार बन्दैन। हामीले लिएको सुशासन समिति र सामाजिक न्यायको मुद्दा र कङ्ग्रेससँगको सहकार्य अथवा एमालेको सहकार्य फिट खाएन। हामी त सहकार्य गरेर नै हेऱ्यौँ नि त। त्यहाँ हामी चौरासीसम्म निरन्तर खबरदारी गर्छौँ, जनतासँग बस्छौँ, जनतासँग घनिष्ठ सम्बन्ध कायम गर्छौँ, होइन, व्यक्तित्व अराजकता विरुद्ध लड्छौँ, भ्रष्टाचार कुशासन विरुद्ध लड्छौँ। तर हामीलाई तुरुन्तै सरकार चाहिएको छैन। हामीलाई चाहियो जनता, जनता लाखौँ जनताको सहभागिता छ, हामीप्रति विश्वास छ, आशा छ, भरोसा छ। तपाईँले देखिहाल्नुभयो तराई मधेस जागरण अभियान सम्पन्न भयो। अब फेरि हामीले मध्य पहाडी लोकमार्ग चाहिँ अभियान हामी जेठ 2बाट सुरु गर्दैछौँ। आम जनतासँग एकाकार हुने जो अवसर हामीले प्राप्त गरेका छौँ त्यो अवसरको भरपुर सदुपयोग गर्छौँ। यसको अर्थ फेरि खराब मान्छे, खराब पात्र, खराब पार्टीसँग सहकार्य गरेर खराब काम गर्नु हामीलाई छैन। हामीले सरकार हाम्रो अहिलेको चाहिँ भन्छ प्राथमिकताभित्र पर्दैन।
यो भनेको अब सरासर हेर्दा खराब व्यक्ति, खराब पार्टी, खराब पात्रसँग कहिले सहकार्य हुँदैन भनेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तत्काल भन्नुपर्दा।
खराब पात्रसँग हाम्रो होइन सहकार्यले राष्ट्र र जनताको हित पनि नहुने होइन, यसरी नभनौँ। राष्ट्र र जनताको हित अनुकूल काम गर्न नसक्ने भइसकेपछि होइन नयाँ समीकरणमा जानुपर्ने आवश्यकता छैन। तर अहिले कङ्ग्रेस एमाले जो गठबन्धन छ यो गठबन्धन चाहिँ मुलुकले थेग्न नसक्ने भयो। 10 महिनामा 6 अरब सार्वजनिक ऋण चाहिँ बढ्यो, अब 44 अरबभन्दा बढी चाहिँ पुँजीगत खर्च भएको छैन। विकास बजेट 44 अरब होइन, खाइपाईमा गयो 6 खरब, 6 खरब सार्वजनिक ऋण बढिसकेको छ यो गएको 10 महिनामा। त्यस कारण यो मुलुकलाई बोझ भएको नाताले तुलनात्मक हिसाबले योभन्दा अर्को कुनै उपाय छ भने जस्तो सत्ता समीकरण सन्दर्भमा भने हामी बाहिरै बसेर सरकारलाई साथ दिन सक्छौँ। कङ्ग्रेसको बनाउँ भने पनि हामी आफै सरकारमा सहभागी हुने कुरा हाम्रो अहिलेसम्म त्यो चाहिँ दृष्टिकोण बनेको छैन। तर ओलीजीकै सरकार चाहिँ के भयो अब थेग्न नसकिने हो भन्ने निष्कर्षमा हामी पुगेका हो। तर अरू सरकार बन्दा हाम्रो पनि उपस्थित हुन्छ भन्ने विषय चाहिँ हामी पुगेका छैन।
अब विद्युत प्राधिकरणको विषयमा जाउँ। जस्तो विद्युत प्राधिकरणमा तपाईँहरूले कुलमानलाई चलाए ठिक हुँदैन भनेर बारम्बार चेतावनी दिइरहनु भएको थियो, कुलमान पनि हटे, नहट्दै एक महिना नपुग्दै श्वेतपत्र जारी गर्यो जसमा 5 अर्ब घाटा। एक महिना अगाडि नाफामा रहेको प्राधिकरण अहिले 5 अर्ब घाटा, अब चर्को ब्याजदरमा 10 अर्ब ऋण लिनुपर्ने अवस्था। यो श्वेतपत्रलाई सुरुमा कसरी हेर्नु भएको छ?
होइन, पहिलो कुरा त कुलमानजीको गैर कानुनी बर्खास्तीको हामीले निरन्तर विरोध गरिरहेका छौँ र कुलमानजीले जे तथ्य तथ्याङ्क पेस गर्नुभयो, विद्युत प्राधिकरणको जे तथ्य तथ्याङ्कको आधारमा हेर्दा जो चाहिँ विद्युत प्राधिकरण नाफामा छ, सार्वजनिक संस्थानमध्ये नाफामा गएको सार्वजनिक संस्था विद्युत प्राधिकरण हामीले भनेकै हो। 47 अरब घाटामा गएको विद्युत प्राधिकरण कुलमानजी आएपछि 37 अरब नाफामा गयो भने त्यो 37 अरब नाफा त 22 अरब 26 करोड त चाहिँ बिचौलियाबाट लिनै बाँकी छ होइन। डेडिकेटेड ट्रङ्क फिडरको चाहिँ विद्युत बकौता छ, त्यसपछि फेरि 5 अरब चाहिँ विद्युत बकौता भइसकेको छ, झन् 27 अरब त्यो पनि नाफाभित्रै पर्छ, किनकि त्यो विद्युत प्राधिकरणलाई दिनुपर्ने पैसा हो। त्यस बाहेकको 10 अरब पैसा छ भनेर कुलमानजीले भन्नुभयो हो। अब हितेन्द्रजी जाने प्रारम्भिक समयमा पनि 7 अरब जति छ विद्युत प्राधिकरण भन्ने थियो।
होइन, उहाँले त नक्कली कागजी रूपमा मात्रै नाफा देखाउनु भयो, कुलमान घिसिङले भन्ने आरोप छ नि।
तर मैले हो मैले भनेको होइन यस्तो छ। यही कारणले अब के भने राष्ट्र र जनतालाई कसले झुक्यायो? कुलमानले झुक्याए अथवा हितेन्द्र देवले झुक्याए?
हो, आज झुक्क्याउँदैछन् ऊर्जा मन्त्री, हिजो त्यही ऊर्जा मन्त्री हो नाफामा भन्ने, आज तिनै ऊर्जा मन्त्री हुन् घाटामा।
झुक्या कसले झुक्याए? होइन हो नाफामा छन् भन्ने होइन, ऊर्जा मन्त्री घाटामा गयो भनेपछि एक महिनामा कसरी घाटामा गयो? यो के छ भने श्वेतपत्र त आफै अश्वेतपत्र छ, मैले अध्ययन पनि गरेँ, त्यहाँ श्वेतपत्रभित्र सच्चाइ छैन, त्यहाँ भ्रम छ। कसरी कुलमानलाई डोमिनेट गर्ने र आफू होइन आफू राम्रो हुने कुलमानलाई नराम्रो बनाउने उद्देश्यले निज स्वार्थ प्रेरित के देखिन्छ, कसैलाई बदनियतपूर्ण ढङ्गले जारी गरेको श्वेतपत्र, त्यसले के गर्छ श्वेतपत्र होइन, श्वेतपत्र चाहिँ के हो भने सत्यको जग्गामा उभिनु पर्थ्यो, निष्पक्षता र तटस्थता जग्गामा उभिएर जे छ त्यही छ्याङ्ग ल्याएर ल्याउने श्वेतपत्र भन्छ, कमजोरी होस् अथवा चाहिँ असफल पक्ष होस्, त्यो चाहिँ बदनियतपूर्ण दुराशयपूर्ण ढङ्गले ल्याएको श्वेतपत्र छ, त्यो श्वेतपत्र त खारेजी गर्नुपर्ने हुन्छ।
ए सच्चाइ छैन।
दोस्रो कुरो हितेन्द्र देव शाक्यले भनेको सही हो या कुलमानले भनेको सही हो? अब यसको निष्पक्ष छानबिन गर्न के चाहियो? सरकारको पहुँचभन्दा बाहिर हामी जस्ता चाहिँ मान्यहरूको चाहिँ के गर्नु पर्यो, अब स्वतन्त्र एउटा छानबिन समिति चाहियो। छानबिन समितिले विद्युत प्राधिकरणको पछिल्लो अवस्था के हो त? हो पछिल्लो अवस्था हितेन्द्र देवले भने जस्तो यो लोड सेडिङ गरेर फेरि हिजो नबिकेका चाहिँ इन्भर्टरहरू, जेनेरेटरहरू, सोलरहरू बिकाउनुको निम्ति गरिएको यो चाहिँ पुरै दुष्प्रचार हो। अब विद्युत प्राधिकरण समस्या छ भनेपछि के हो, जनताले अब इन्भर्टर किन्न थाल्यो, सोलर किन्न थाल्यो, जेनेरेटर किन्न थालिसक्यो।
हो, बेचिसके इन्भर्टरहरू फेरि
यो अब भेर छैन, भर छैन, किन भन्न थाल्यो। कमिसन निजी कम्पनीहरूसँग लिने, त्यसपछि विद्युत प्राधिकरणलाई कमजोर बनाएर के गर्ने भन्दाखेरि कमिसनमा आधारित चाहिँ अब विद्युत प्राधिकरण सञ्चालन निम्ति गरिएको यो नाटक पनि हुनसक्छ, फर्जी चाहिँ एउटा श्वेतपत्र नै हुनसक्छ। तर यसको सच्चाइको बारेमा चाहिँ स्वतन्त्र छानबिन आवश्यक छ। जो जसले राष्ट्र जनतालाई ढाँटेको छ त्यो कारवाहीको दायरामा ल्याउनुपर्छ, चाहे कुलमान होस् चाहे होइन बनाउनु
समिति बन्छ त। समिति त हिजो रवि लामिछानेको सहकारी प्रकरण बाहेक संसद अवरुद्ध भएर संसदीय छानबिन समिति बनेको अन्य त तत्काल देखिँदैन, केही पनि देखिँदैन।
होइन। यो सरकारले जवाफ दिनु पर्दैन। झुट को हो त, गलत को हो? कुलमान घिसिङ अथवा चाहिँ के भन्छ हितेन्द्र देव शाक्य? फेरि एउटा पात्र होइन, सिङ्गो संरचना हो त। विद्युत प्राधिकरणले दिएको हो होइन हो, सार्वजनिक संस्थान 43वटा सार्वजनिक संस्थानमध्ये एउटा सार्वजनिक संस्था जो मुनाफामा छ, जो चाहिँ सार्वजनिक सेवा प्रवाहमा नजिकसँग जनतासँग जोडिएको छ, त्यही सार्वजनिक संस्थानमाथि आक्रमण निरन्तर गरिरहेको छ, त्यही सार्वजनिक संस्थालाई बदनाम गरिरहेको छ, त्यही सार्वजनिक संस्थालाई घाटामा गयो भनेर अहिले के गर्न खोजिया हुन्छ भन्दा यो विद्युत प्राधिकरण जो नाफामा गएको छ यसलाई निजीकरण गर्न निम्ति, जल माफियालाई सुम्पिनको निम्ति दीपक खड्का सहितको के हो यो प्रपञ्चको रूपमा जारी गरेको श्वेतपत्र भनेर हामी अनुमान गर्न सक्छौँ।
जो अहिले पनि गर्व गर्न लायक एउटा भनिएको थियो।
तर मैले दावा गर्न किन सक्दैन, उहाँहरू त निजीकरण गर्न खोज्दै हुनुहुन्छ विद्युत प्राधिकरणलाई, होइन हो?
ए मान्य दीपक खड्का आफै लाग्नु भएको छ,
किनभने विद्युत प्राधिकरण निजीकरण गर्ने चाहिँ उहाँहरूको प्रयत्न थियो। अध्यादेश मार्फत उहाँहरूले चाहिँ ऊ पनि ऐन पनि बनाइसक्नु भएको छ। अध्यादेशबाट निजीकरण सम्बन्धी ऐन ल्याएर यो विद्युत प्राधिकरण निजीकरण गर्ने एउटा षड्यन्त्रपूर्वक एउटा सन्देश भनौँ न, बाहिर जनतामा घाटामै गएर चाहिँ दिउँ न त भनेर फेरि जनतामा पनि एउटा प्रभाव परोस्, होइन, त्यो भ्रमै भनौँ न, भ्रम पैदा गरेर विद्युत प्राधिकरण निजीकरण गर्ने दुराशय पनि हुनसक्छ। यो बारेमा छानबिन गर्नुपर्छ। धन्यवाद।
यसका विरुद्ध तपाईँहरू लाग्नुहुन्छ, बोल्नुहुन्छ, तपाईँहरू छोड्नुहुन्न।
होइन, हामी दृढतापूर्वक लाग्छौँ, किन सरकारले जनतालाई ढाँट्न मिल्दैन, राष्ट्रलाई ढाँट्न मिल्दैन। सरकार मातहतको संरचना हो विद्युत प्राधिकरण। विद्युत प्राधिकरण एमडी हट्ने त्यो सिङ्गो संरचना हटेको छैन। हिजो त्यही संरचना हो जसले चाहिँ विद्युत प्राधिकरण नाफामा छ, यही संरचना हो, त्यसले घाटामा छ भने किन हो? यो घाटा हो या नाफा हो भन्ने कुरा सत्य त के हो सरकारले बोल्नु पर्यो नि त,
भारतमा आइपिएल चलिरहेछ, आइपिएलका कारणले पनि झ्यापझुप बत्ती गइरहन्छ, विद्युत प्राधिकरणले भनेको अवस्था, ऊर्जा मन्त्रालयमै भनेको अवस्था।
होइन? त्यो सब गलत कुरा छ। होइन, उहाँले जे बोल्नुहुन्छ त्यो गैर जिम्मेवार जब बोली हो कि यहाँ विद्युत हिजो कुलमान हुन्जेल चाहिँ त्यो आइपिएल बिपिएल जे भए पनि आइराख्ने 24 घन्टा, होइन, हामीले पाएकै हौँ सुविधा। अहिले उनी हट्ने बित्तिकै व्यवस्थापकीय पाटो कमजोर, इन्भर्टर र चाहिँ जेनेरेटर र सोलर बेच्नको निम्ति के गरेर झापझुप पारे हो, नियतवश पारे हो। धन्यवाद।
हस्, धन्यवाद मान्यजी, हस्।